नरभूपाल शाहलाई त्यो व्रतबन्धको त्यत्रो प्रोग्राम बनेको चाहिँ थाहा रहन्छ कि त्यो चाहिँ त्यो। नरभूपाल शाहलाई चाहिँ के भने होइन के हो यो गायत्री र दीक्षा दुइटै सुनायो कि क्या हो, जो बडा महारानी जेठा महारानीलाई गएर सोध त भनेर भानु अर्याललाई पठाए। पठाउँदाखेरि बडा महारानीको खोपीमा गएर सोद्धाखेरि यो दुइटै सुनाएको त हो नि भनेपछि नरभूपाल शाहले चाहिँ उसो भए यो चित्त बुझाउने काम मबाट हुँदैन, यिनको चित्त बुझाउने तिनै जेठा महारानीले बुझाउँछन्, उतै लैजाऊ भनेपछि जेठा महारानीले युवराजका भाइ छन्, बुहारीहरू आउँछन्, उनीहरूलाई सुनाउनु होला, अहिले यस्तो किसिमको चिन्ता नगर्नुहोस् न तपाईँले, अहिले चित्त बुझाउनुहोस्, युवराजका भाइले तपाईँले सुनाउनु होला, कुरै सकियो नि भनेर भनेपछि गौरेश्वर पाण्डेको चित्त बुझेछ कि भने त्यही एउटा व्रतबन्धमा तिनवटा किसिमको चातुर्यता देखियो कि एउटा आध्यात्मिक चातुर्यता देखियो। किन भन्दाखेरि चाहिँ गुरु घराना बदलिएर हाम्रा महाराज यसरी अस्वस्थ हुने हुन् कि बेला बेलामा भएका हुन् कि भन्ने एउटा दूरदर्शी भावना भयो। एउटा रणनीतिक चातुर्यता देखियो, गोर्खामा व्रतबन्ध गर्दाखेरि पाण्डेहरूले भाँजो हाल्छन् र तनहुँ यहाँ धादिङमा ल्याएर गराइयो, त्यो रणनीतिक भयो त्यसमा। तेस्रो कुरा चाहिँ चित्त बुझाउने बेला नरभूपाल शाहको उपाय नलाएर नसकेर जाऊ जेठा महारानीको खोपी यहाँ लिएर जाऊ, उनीहरूले चित्त बुझाउँछन्। अब मलाई दुइटै मन्त्र सुनाएको थाहा नै छैन, गायत्री दीक्षा दुइटै मन्त्र सुनाएको महाराजलाई थाहा छैन, भनेपछि कत्रो भूमिका होला दरबारमा ती महारानीको। भनेपछि गएछन् खोपीमा गएपछि अनि उनले चाहिँ सम्झाइन्। अनि त्यसपछि ल युवराजका भाइहरू छन्, बुहारीहरू आउँछन् युवराजका, उनीहरूलाई सुनाउनु होला, अहिले चित्त नदुखाउनुहोस् भनेपछि गौरेश्वर पाण्डे चित्त बुझाएर फर्के। त्यो कूटनीतिक चातुर्यता, आध्यात्मिक चातुर्यता, रणनीतिक चातुर्यता, कूटनीतिक चातुर्यता भन्ने तिनटै डाइमेन्सनमा उनले चाहिँ पर्सपेक्टिभबाट त्यहाँको रोल निभाए व्रतबन्धमा। मैले भन्छु यो कूटनीति भन्ने कुरा पनि लागू गर्ने क्षेत्र, एप्लाइड गर्ने ठाउँ ठुलो सानो होला क्षेत्र, तर आधारभूत मान्यता त एउटै हो नि। त्यहाँ त उनले प्रयोग गरे नि कूटनीतिकता।